बलिदान चलचित्रको निर्माता तथा कलाकार सन्तोष सेन र अहिले दिपकराज दाईको पनि एक प्रकारको हेरिराख्नु भयो होला दोहोरी होइन।
हजुर
यो विषयलाई चाहिँ कलाकार सङ्घको तर्फबाट भनौँ, तपाईँ एउटा अगुवा भनौँ, विशेष गरी अध्यक्षजी भएको नाताले कसरी यसलाई विश्लेषण गरिराख्नु भएको छ?
हजुर। त्यो वाद विवाद फेसबुकमा आएको मैले हेरेँ सामाजिक सञ्जालमा। वास्तवमा यस्ता किसिमका वाद विवादहरू आउनु हुँदैन हो। सबै निर्माता बाँच्नुपर्छ, सबै चलचित्र चल्नुपर्छ हो, सबै चलचित्रले आफ्नो बजारीकरण राम्रोसँग गर्नुपर्छ, सबै निर्माताको लगानी फिर्ता हुनुपर्छ। हामी त्यो मान्यतामा छौँ। चलचित्रहरू बनेनन् भने कलाकारहरूले काम पाउँदैनन्, प्राविधिकले काम पाउँदैनन्, होइन। एउटा चलचित्रको लागि विभिन्न फ्याक्टरहरूले काम गरिरहेका हुन्छन्, निर्देशकले काम पाउँदैन, होइन। त्यसकारण चलचित्र जम्मै चल्नुपर्छ र त्यसभित्रको वाद विवाद चाहिँ सतहमा ल्याउनु हुँदैन। वास्तवमा त्यो वाद विवादै होइन जस्तो लाग्छ मलाई चाहिँ।
खासै हो जस्तो पनि लाग्दैन हामीलाई पनि।
मलाई वाद विवाद लाग्दैन। एकजना कलाकारले अथवा एकजना कोहीले आफूलाई मन लागेको कुरो लेखिदिनु भयो, अर्कोलाई चित्त बुझेन उहाँले पनि लेखिदिनु भयो।
तर
एउटा कुरो पहिले वाद विवादमै नपर्ने हो। अनि समाजलाई कस्तो कुरा, कलाकार भनेको चाहिँ एउटा समाजका पथ प्रदर्शक हुन्, नेपाली कला संस्कृतिका एउटा मार्गदर्शक पनि हुन् ती एउटा चाहिँ जिम्मेवार पक्ष हुन् ती। कुन बोल्ने कुन नबोल्ने पहिले त्यो व्यक्तिले आफूलाई निर्धारण गर्नुपर्छ, होइन। जेसुकै अचानक क्यामेरा आउने बित्तिकै जेसुकै बोल्नुपर्छ भन्ने चाहिँ छैन त्यो। अनि कहिलेकाहीँ हामी भावेचनामा आएर कहिलेकाहीँ हामी फ्याट्ट बोलिदिइहाल्छौँ अनि पछि पस्ताउँछौँ हामी, त्यो पनि देखिएको छ, होइन। भर्सक नबोलिदिए राम्रो नि त, होइन। क्यामेरामै देखिएर बोल्नै पर्छ भन्ने पनि छैन नि, होइन। सबै कुराहरू छताछुल्ल गर्नुपर्छ भन्ने पनि छैन नि। त्यहाँदेखि अलिकति हामीमै केही कमजोरीहरू भएका हुन् कि अब यस्तो यस्तो कुराको लागि हामीले के मिडियामा के बोल्नुहुने अथवा समाजमा के कुरो राख्नुहुने भन्ने कुरा हामी बेला बेलामा अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्छौँ। तर केही जिम्मेवार कलाकारहरूलाई, अलिकति नाम चलेका कलाकारहरूलाई बोलाउँछौँ, आइदिनुहुन्न। पहिले पहिले यस्ता समस्याहरू हामी कहाँ आउँथ्यो र हामीले सहजीकरण गरेर तिनीहरूलाई मिलाइरहेको थियौँ। अब यी समस्या नै कस्ता खालका हुन् भन्ने कुरो हामीलाई पनि राम्रोसँग थाहा छैन, होइन। अब हामी कहाँ कुरो नआइकन हामीले भन्ने पनि कुरा आएन। जस्तो योभन्दा अगाडि पनि फिल्म चलेको नचलेको अथवा हलले हामीलाई सोहरू दिएन भनेर सङ्घ संस्था जिम्मेवार भएनन् भनेर हाम्रो संस्थाको नाम पनि देखिएको थियो। तर कुन फिल्म लाग्यो, कुन फिल्मको कति छ व्यापार अथवा कसरी भयो हामीलाई थाहा हुँदैन। उहाँहरूले हामीलाई जानकारी गराउन अथवा हामी कहाँ निवेदन आए अथवा हामी कहाँ कुरो आइपुगे, हामी त्यसलाई निराकरणतर्फ जान्थ्यौँ। हामी कहाँ कुरो आइपुगेको छैन। र कतिपय यो वाद विवादका कुराहरू पनि अनि धेरै मान्छेहरूले चाहिँ, धेरै कलाकारले चाहिँ तपाईँको व्यक्तिगत पब्लिसिटीका लागि पनि हुन् कि त्यो वाद विवादहरू निकै आइरहेका छन्, होइन। झन् त्यो हामी कहाँ आइपुगेको छैन। हामी कहाँ आएकोलाई चाहिँ हामीले निराकरण गरिरहेका छौँ,
हजुरहरूकोमा आएको चाहिँ त्यस निराकरण गरिराख्नु भएको छ।
हजुर।
आदरणीय दर्शकवृन्द नमस्कार, म सुरज पराजुली। यतिखेर हामीसँग हुनुहुन्छ विशिष्ट कलाकार पनि हुनुहुन्छ, यतिखेरको चलचित्र कलाकार सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, मोहन निरौलाजी हुनुहुन्छ। यसलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। हजुर,
नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै,
अहिलेको वर्तमान अवस्थाको यहाँको कार्यक्रम कसरी चलिरहेछ?
ठिकै छ। अब विभिन्न समस्याहरू आउँछन्, त्यो समस्याको निराकरणको लागि लागिरहेछौँ। सदस्यहरूको सङ्ख्या पहिलेभन्दा वृद्धि भइरहेछ, नवीकरण गर्न पनि आउनु भइरहेको छ, अनि सिफारिसको लागि पनि आउनु भइरहेछ।
हजुर हजुर,
अहिले ठिकै छ, राम्रै छ अहिले कलाकार राम्रै रहेछ।
राम्रै भइरहेछ है। अहिले चाहिँ कार्ड बनाउनेहरू पुराना कलाकारहरू पनि कतिपय छुट्टिनु भएको कलाकारहरू पनि जोडिराख्नु भयो होला।
अहिले निकै आइरहनु पहिलेभन्दा फरक परेको छ। अनि सङ्घको मूल कुरो के भने हाम्रो यो भोलिन्टियरी संस्था हो, होइन। अनि त्यही सदस्यता शुल्कबाट हामीले सङ्घ चलाउनु पर्ने हो। अहिले हामीलाई त्यति आर्थिक रूपमा कठिनाइ पनि छैन। त्यो सदस्यहरू आएर मेम्बर बनिरहनु भएको छ, नवीकरण पनि गरिरहनु भएको छ, राम्रो छ अहिले।
अहिले कलाकार कलाकार बिचमा नै अलिकति द्वन्द्वहरू देखिरहेका छौँ कि हामीले। त्यो खास उहाँहरूको द्वन्द्व भइसकेपछि त कलाकार सङ्घमा आएर उजुरी गर्नुपर्ने होइन र त्यस पश्चात चाहिँ तपाईँहरूको चाहिँ टिमबाट उहाँहरूलाई सहजीकरण अथवा मिलाउने वातावरण गरिदिनु पर्ने होइन र अहिले त प्रायः कतिपय अलिकति केही भयो कि प्रशासनमै गइरहेको देख्छौँ हामीले। खास
नै यस्तो पहिले पहिले यस्ता समस्याहरू हामी कहाँ आउँथ्यो र हामीले सहजीकरण गरेर तिनीहरूलाई मिलाइरहेको थियौँ। अब यी समस्या नै कस्ता खालका हुन् भन्ने कुरो हामीलाई पनि राम्रोसँग थाहा छैन, होइन। अब हामी कहाँ कुरो नआइकन हामीले भन्ने पनि कुरा आएन। जस्तो योभन्दा अगाडि पनि फिल्म चलेको नचलेको अथवा हलले हामीलाई सोहरू दिएन भनेर सङ्घ संस्था जिम्मेवार भएनन् भनेर हाम्रो संस्थाको नाम पनि देखिएको थियो। तर कुन फिल्म लाग्यो, कुन फिल्मको कति छ व्यापार अथवा कसरी भयो हामीलाई थाहा हुँदैन। उहाँहरूले हामीलाई जानकारी गराउन अथवा हामी कहाँ निवेदन आए अथवा हामी कहाँ कुरो आइपुगे, हामी त्यसलाई निराकरणतर्फ जान्थ्यौँ। हामी कहाँ कुरो आइपुगेको छैन। र कतिपय यो वाद विवादका कुराहरू पनि अनि धेरै मान्छेहरूले चाहिँ, धेरै कलाकारले चाहिँ तपाईँको व्यक्तिगत पब्लिसिटीका लागि पनि हुन् कि त्यो वाद विवादहरू निकै आइरहेका छन् होइन। झन् त्यो हामी कहाँ आइपुगेको छैन, हामी कहाँ आएकोलाई चाहिँ हामीले निराकरण गरिरहेका छौँ,
हजुरहरूकोमा आएको चाहिँ त्यस निराकरण गरिराख्नु भएको छ।
हजुर हजुर
अहिलेको हामीले देख्छौँ क्या चलचित्र कर्मीहरू पनि एकले अर्कालाई फेसबुक माध्यम भनौँ अथवा विभिन्न ठाउँबाट चाहिँ आरोप प्रत्यारोपहरू देखिरहेका छौँ।
हजुर
मैले भन्न खोजेको बलिदान चलचित्रको निर्माता तथा कलाकार सन्तोष सेन र अहिले दिपकराज दाईको पनि एक प्रकारको हेरिराख्नु भयो होला दोहोरी होइन।
हजुर
यो विषयलाई चाहिँ कलाकार सङ्घको तर्फबाट भनौँ, तपाईँ एउटा अगुवा भनौँ, विशेष गरी अध्यक्षजी भएको नाताले कसरी यसलाई विश्लेषण गरिराख्नु भएको छ?
हजुर। त्यो वाद विवाद फेसबुकमा आएको मैले हेरेँ सामाजिक सञ्जालमा। वास्तवमा यस्ता किसिमका वाद विवादहरू आउनु हुँदैन हो। सबै निर्माता बाँच्नुपर्छ, सबै चलचित्र चल्नुपर्छ हो, सबै चलचित्रले आफ्नो बजारीकरण राम्रोसँग गर्नुपर्छ, सबै निर्माताको लगानी फिर्ता हुनुपर्छ। हामी त्यो मान्यतामा छौँ। चलचित्रहरू बनेनन् भने कलाकारहरूले काम पाउँदैनन्, प्राविधिकले काम पाउँदैनन् होइन। एउटा चलचित्रको लागि विभिन्न फ्याक्टरहरूले काम गरिरहेका हुन्छन्, निर्देशकले काम पाउँदैन होइन। त्यसकारण चलचित्र जम्मै चल्नुपर्छ र त्यसभित्रको वाद विवाद चाहिँ सतहमा ल्याउनु हुँदैन। वास्तवमा त्यो वाद विवादै होइन जस्तो लाग्छ मलाई।
खासै हो जस्तो पनि लाग्दैन हामीलाई पनि।
मलाई वाद विवाद लाग्दैन। एकजना कलाकारले अथवा एकजना कोहीले आफूलाई मन लागेको कुरो लेखिदिनु भयो, अर्कोलाई चित्त बुझेन उहाँले पनि लेखिदिनु
तर अर्को एकजनालाई चित्त बुझेन भन्दा फेरि साइबर ब्युरोमा गएर मुद्दा हाल्ने सिस्टम पनि चलेको छ अहिले।
हो। हो, यो चाहिँ एउटा कुरो पहिले वाद विवादमै नपर्ने हो। अनि समाजलाई कस्तो कुरा, कलाकार भनेको चाहिँ एउटा समाजका पथ प्रदर्शक हुन्, नेपाली कला संस्कृतिका एउटा मार्गदर्शक पनि हुन् ती एउटा चाहिँ जिम्मेवार पक्ष हुन् ती। कुन बोल्ने कुन नबोल्ने पहिले त्यो व्यक्तिले आफूलाई निर्धारण गर्नुपर्छ होइन। जेसुकै अचानक क्यामेरा आउने बित्तिकै जेसुकै बोल्नुपर्छ भन्ने चाहिँ छैन त्यो। अनि कहिलेकाहीँ हामी भावेचनामा आएर कहिलेकाहीँ हामी फ्याट्ट बोलिदिइहाल्छौँ अनि पछि पस्ताउँछौँ हामी, त्यो पनि देखिएको छ होइन। भर्सक नबोलिदिए राम्रो नि त होइन।
हो
क्यामेरामै देखिएर बोल्नै पर्छ भन्ने पनि छैन नि होइन। सबै कुराहरू छताछुल्ल गर्नुपर्छ भन्ने पनि छैन नि। त्यहाँदेखि अलिकति हामीमै केही कमजोरीहरू भएका हुन् कि अब यस्तो यस्तो कुराको लागि हामीले के मिडियामा के बोल्नुहुने अथवा समाजमा के कुरो राख्नुहुने भन्ने कुरा हामी बेला बेलामा अन्तर्क्रिया कार्यक्रमहरू पनि गर्छौँ। तर केही जिम्मेवार कलाकारहरूलाई, अलिकति नाम चलेका कलाकारहरूलाई बोलाउँछौँ, आइदिनुहुन्न। त्यो हाम्रै विडम्बना हो। योभन्दा अगाडि हामीले कार्यक्रम गऱ्यौँ, प्रत्येक वर्षमा एक दुईवटा त्यस्ता कार्यक्रम गर्छौँ। जस्तो अब पर्सि स्थापना दिवसको उपलक्ष्यमा हामीले 22 गते कार्यक्रम गर्छौँ। मलाई अहिले समस्या भइरहेको छ, अलिकति नाम चलेका कलाकार आएर हामी केही प्रश्नहरू गर्छौँ, उहाँहरूले त्यो निराकरणको उपायहरू बताइदिनुहुन्छ कि भन्ने सोध्छौँ हामी, उहाँहरूसँग अन्तर्क्रिया गर्न खोज्छौँ, टाइमै छैन कसैलाई। हुन त यसो पनि होला सुटिङ भइरहेछ हो, सबै आफ्नो काममा व्यस्त छन्, अनि फेरि समयमा काम नगरे भोलि पर्सि फेरि काम नहोला, त्यसकारण पनि व्यस्तताले गर्दा पनि होला।
हो,
तर कमसेकम सङ्घ संस्थाले के काम गरिरहेको छ र सङ्घ संस्थाप्रति जिम्मेवारी हाम्रो कस्तो हो र सङ्घ संस्थाले हामीहरूलाई अथवा सदस्यहरूलाई के गर्नुपर्ने हो बोध गरिदिए यी समस्या सबै समस्या समाधान हुन्छ।
तपाईँहरूको तर्फबाट एटलिस्ट फोन सोन गरेर हुन्छ अथवा उहाँहरूलाई समझदारीमा ल्याउन सक्ने त्यस्तो केही कुराहरू अहिलेसम्म अगाडि बढेको छ कि छैन?
नै यस्तो हो कुरो। अब हामीसँग आधिकारिक रूपमा त्यो हामीसँग जानकारी नआएपछि हामीले त्यसमा चासो राख्यो भने कतिपयले प्रतिप्रश्न गर्न सक्छन्, यो तिमीहरूको विषय नै होइन।
होइन त कसरी प्रतिप्रश्न, यो त मिल्दै मिल्दैन। हजुरहरू त यो ठाउँमा हुनुहुन्छ, जिम्मेवारी यसमा अध्यक्षजी हुनुहुन्छ, कलाकार सङ्घको अध्यक्ष हुनुहुन्छ, अरू उहाँहरू कलाकार भएको नाताले तपाईँहरूले केही त कुरा त राख्न सकिहाल्नुहुन्छ नि।
नै कहिलेकाहीँ हामी सोध्छौँ अनि हामीसँग जवाब दिँदा चाहिँ अलि यो केही होइन सामान्य हो भन्ने खालको दिनुहुन्छ कतिपयले होइन।
ए ए ए
अनि कतिपयको अलिकति पब्लिसिटी स्टन्ट पनि हुनसक्छ त्यो कुरो होइन, सामाजिक सञ्जालले गर्दा
तर पब्लिसिटी गरेर दर्शकलाई यसरी झुक्क्याउनु पनि त ठिक नहोला नि होइन? पछि किनकि यो कुरा त पछिसम्म जाने कुरा हो, चलचित्र त पछिसम्म बनाउनु पर्छ होइन?
आइरहेछ, कहिलेकाहीँ आइरहेछ पारिश्रमिकका कुरा, कुनै के कुरा पब्लिसिटी स्टन्टै आइरहेछ हो।
हो, तर तपाईँहरूको तर्फबाट यो चाहिँ अलिकति कमजोरी हो कि भनेर चाहिँ।
होइन, हामी त्यसमा बहुत जिम्मेवार छौँ हो।
आयो कि।
आएका कुराहरूलाई हामी नराम्रा कुराहरू हामी उहाँलाई सोध्छौँ पनि होइन, उहाँहरू आउनुभयो भने निराकरणतर्फ पनि जान्छौँ हामी, समाधानतर्फ पनि। तर त्यस्ता समस्या अहिले गहन रूपमा हामी कहाँ चाहिँ आइपुगेका छैन।
तर सङ्घ भएको नाताले हजुरहरूको समक्ष त्यो कुराहरू नआउँदै गर्दा हजुरहरूले पनि त लेटर लेखेर त्यो गर्न सकिन्थ्यो कि मिल्दैन है?
त्यो त मिलेन, त्यसरी मिल्दैन, अनाधिकृत हुन्छ त्यो होइन। हामीले चासो राख्नु स्वाभाविकै हो। हामीले पदाधिकारीले अथवा जिम्मेवार व्यक्तिहरूले यो के भएको, यस्तो खालको विवाद आएको छ, अलिकति यो चाहिँ चलचित्र क्षेत्रमा अलिकति बदनामीको कुरा भयो अथवा के भएको भनेर सोध्न चाहिँ मिल्छ। त्यस्तो कतिपय कुराहरू हामी सोधपुछ पनि गरिरहेको छौँ, तर उहाँहरूले अलि सामान्य रूप पनि लिइरहनु भएको छ, किनभने त्यो हामी कहाँ आउने खालको नभएर हो, अथवा हामी त कानुन निकाय होइनौँ, हामी त खालि एउटा भोलिन्टियरी संस्था हो, हामी त खालि समझदारी गराउने हौँ, एउटा निर्कोल मात्रै निकालिदिने हौँ, अथवा उहाँहरूले कानुनी उपचारबाटै मेरो समस्या समाधान हुन्छ भनेर कानुनमा गएको पनि हुनसक्छ त्यो कुराहरू होइन। तर हामी यो विषयमा संवेदनशील चाहिँ छौँ।
अब यहाँनिर के कुरो आइरहेको छ भने नाम चलेको कलाकारहरू भनौँ होइन, अहिलेको विशेष गरी नयाँ उहाँहरूको पारिश्रमिकको विषयलाई लिएर कहिलेकाहीँ चर्चा परिचर्चा आइरहेको छ। तर पुरानो कलाकार जसले चाहिँ यति लामो समयदेखि काम गर्दै आउनुभएको छ, अहिले पनि उहाँहरूको घरमा चुला बाल्ने अवस्था एकदमै न्यून देखिरहेको छु मैले होइन। कहिलेकाहीँ म पनि कहिलेकाहीँ कतिपय ठाउँमा जान्छु, कस्तो देख्दा अजिब लाग्छ उहाँहरू त्यत्रो चिनिएको परिचित अनुहार, तर अवस्था एकदम नाजुक देख्दाखेरि नि अलिकति तपाईँहरूको तर्फबाट पुरानो कलाकारलाई पनि यति पर्सेन्ट राख्नुपर्ने, नयाँ कलाकारलाई यति राख्नुपर्ने भन्ने त्यस्तो केही नियमहरू छ कि छैन?
नै त्यो त बाध्यात्मक स्थिति त हामी ल्याउन सक्दैनौँ होइन।
सकिँदैन है।
अब जस्तो एउटा निर्देशकले, एउटा लेखकले अथवा निर्माताले एउटा स्क्रिप्ट तयार गर्छ, त्यो स्क्रिप्टमा कस्तो खालको कलाकारको आवश्यकता छ, उसले त्यही अनुसार कलाकार छनौट गर्छ। अब पुरानै चाहियो भने उसले त्यो पुरानो लिन्छ, अथवा नयाँ चाहियो भने उसले नयाँ लिन्छ। त्यसमा त हामी दबाब सिर्जना गर्न सक्दैनौँ। अब बाँकी जहाँसम्म पारिश्रमिकको कुरा छ, पारिश्रमिक मैले यति लिएँ अथवा मैले यति दिएँ भन्दाखेरि त्यो सरकारलाई ट्याक्स तिरेर चाहिँ हुनु पऱ्यो। त्यो अब गफैले त जे पनि गर्न सकिन्छ नि, मैले करोड पारिश्रमिक लिएँ भन्दा पनि हुन्छ नि, हुन त होइन। त्यो चाहिँ पहिले सरकारलाई ट्याक्स तिर्नु पऱ्यो। ट्याक्स जस्तो अस्ति एकजना कलाकारको ट्याक्स तिरेकै देखिएको थियो होइन, ट्याक्स चाहिँ तिर्नु पऱ्यो। हामी लिगल कानुनी रूपमा, किनभने हामीले संविधान मानेका छौँ, कानुन मानेका छौँ, हामी कानुनी रूपमा हिँड्नु पऱ्यो। अब बाँकी दयनीय स्थितिको कुराहरू चाहिँ के हो भने, अब म 40 सालदेखि लगभग यही फिल्डमा त्यति
लगभग हजुरको यो ठाउँमा इन्ट्री भएको 45 पुगेछ
45 पुग्यो हो। म त्यति प्रचारमा आएको अथवा डिमान्डको कलाकार पनि होइन म हो। म सामान्य सानतिनो भूमिका गर्ने हजुर
होइन? यो चाहिँ अलिकति म मान्दिनँ हजुर, यो चाहिँ म अलिकति पत्याउँदिनँ, यो अलिक अपत्यारिलो हुन्छ कि हजुर।
नै।
मोहन सुन्नु न, मोहन निरौला भनेपछि कला हजुरलाई बाटोमा उभिएपछि प्रायःले हेर्दै हिँड्नुहुन्छ, अगाडि गएर बोल्ने नबोल्ने त्यो उहाँहरूको कुरा रह्यो, ओहो कलाकार मोहन निरौला चाहिँ भन्नुहुन्छ है।
अहिले पनि म 40 सालदेखि आजको मिसन कला क्षेत्रमा लागेँ त अलि अगाडिदेखि अहिलेसम्म यही क्षेत्रबाट म जीविकोपार्जन गरिरहेको छु। म हिँड्छु खान्छु यही क्षेत्र, मेरो अर्को कुनै जागिर पनि छैन, अर्को कुनै व्यवसाय पनि छैन। म अहिलेसम्म यही क्षेत्रमा, म जस्ता कलाकार पनि छन् धेरै, जसले आफ्ना गुनासो पनि गरेका छैनन्।
हो,
अनि फेरि अर्को कुरो के भने, अब कोही सोखले लागे यो क्षेत्रमा, कोही बाध्यताले लागे हो। जस्तो काम गर्न गइयो पहिले सुरुमा अनुहार देखाउन, अनि पछि त्यो लत लाग्दै गयो, अनि बाध्यता भनौँ त्यसपछि हो। अनि त्यो वास्तवमा गुनासो गर्ने कुरो होइन। त्यो मैले यसरी खान पाइनँ, मलाई यो क्षेत्रले दिएन, प्रतिष्ठा दिएन भन्ने कुरो होइन। प्रतिष्ठा भन्ने कुरो आफूले माग्ने कुरा होइन, अथवा बनाउने कुरा हो र सम्मान अर्काले दिने हो।
आफूले बनाउने कुरा हो।
तपाईँले मलाई सम्मान दिनुहुन्छ भने म सम्मानित मान्छे हुँ, दिनुहुन्न भने म सम्मानित होइन भन्ने म चाहिँ ठान्छु। र योगदानको कुरा गर्नुहुन्छ भने मैले भने लगभग 45 वर्ष भयो मैले यो क्षेत्रलाई, यो राष्ट्रलाई केही पनि योगदान दिएको छैन मैले चाहिँ। किनभने म कारण दिन्छु। मैले अघि भने रहरले, बाध्यताले, सोखले अथवा त्यहाँबाट आर्जन गरियो। एउटा श्रमिक जस्तै, एउटा श्रमिकले बिहान जुरुको उठेर ज्याबल चलाउँछ, उसले त्यो पारिश्रमिक पाउँछ। हामी फिल्ममा अभिनय गर्न जान्छौँ, त्यो बापत पारिश्रमिक पाउँछौँ, योगदान होइन त्यो मेरो हिसाबमा। हामी आफू बाँच्नको लागि अथवा अर्कोलाई चाहिएको अवस्थामा हामी काम गरिरहेछौँ, त्यो हो। त्यस कारण त्यो योगदान होइन। योगदान भनेको तपाईँले आफ्नो खर्च गरेर, आफ्नो दिमाग लगाएर हो राष्ट्रको लागि किन छुट्टै योगदान गर्नुभएको छ, छुट्टै यो पेसादेखि बाहिर छुट्टै कला संस्कृतिको लागि त्यो चाहिँ योगदान मानिन्छ त्यो चाहिँ।
तपाईँले काम गर्नुभयो, पारिश्रमिक पाउनुभयो, के योगदान त? मैले त योगदान देखाएको छैन। त्यो अभिनय गर्ने हाम्रो पेसा हो, जसरी एउटा मजदुरले मजदुरी गर्ने आफ्नो पेसा गर्छ मात्रै मात्रै त्यति हो।
काम गरे बाबत पारिश्रमिक लिएको भन्ने।
अनि त्यस कारण म चाहिँ त्यो ठान्छु, मेरो व्यक्तिगत धारणा हो यो चाहिँ। मैले चाहिँ राष्ट्रलाई के कन्ट्रिब्युसन गरेँ त? मैले राष्ट्रको कुनै विपत्ति पर्दाखेरि मैले लाखौँ करोडौँ खर्च गरेर केही गरेँ? निःशुल्क रूपमा काहीँ गएर काम गरेँ? छैन। छन् एक दुईजना कलाकार छन् जसले योगदान गरिरहेको, समाजसेवा पनि गरिरहनुहुन्छ, राष्ट्रले पनि गरिरहेछ। तर ती व्यक्तिले चाहिँ मैले योगदान गरेँ, मलाई राष्ट्रले सम्मान गर्ने, समाजले सम्मान गर्न भनिरहेका छैनन्। ती व्यक्तिले जसले योगदान गरिरहेछ त्यसले बोलिरहेछ, जसले केही गरेकै छैन।
ए मतलब जसले चाहिँ यो कुराहरू ल्याइराख्नु भएको छ, जसले केही गर्नु भएको छैन।
छैन। अनि फेरि हामी के गर्छौँ, यहाँ काम गर्छौँ, अलिकति आम्दानी काम नपाउने स्थिति भयो भने हामी ठ्याक्क विदेश जान्छौँ, अमेरिका, अस्ट्रेलिया, बेलायत जान्छौँ, हो, देखिया छौँ होइन।
हो, यो पनि देखिएको छ।
अनि यदि राष्ट्रले गर्नुपर्ने भने त यहीँ बसेर गरिरहनु पर्यो नि त त्यो मान्छेले। त्योसँग हामी धैर्यता छैन, हामीसँग धैर्यता हुनु पर्यो, सहनशीलता हुनु पर्यो, सद्भाव हुनु पर्यो, यो चिज हामीसँग छैन।
भनेपछि यहाँ चलिरहेका कलाकार भनौँ अथवा नचलेका कलाकार प्रायः वैदेशिक रोजगारीको लागि विदेशी नै गर्दा कलाकार सङ्घको तर्फबाट केही उहाँलाई सम्झाउने सुझाउने त्यस्तो केही छैन भनेपछि त व्यक्तिगत रूपमा त्यो पनि नमिल्ला।
नै यसो म व्यक्तिगत रूपमा भेट्दाखेरि चाहिँ म भन्छु, यो यही राष्ट्रले हामीलाई जुन अहिले तपाईँ मसँग इन्टरभ्यू लिन आउनुभयो, म यो कलाकारिता क्षेत्रमा भएर नै इन्टरभ्यू लिन आउनुभएको भने यो कलाकारिता क्षेत्रले दिएको रहेछ नि त मलाई, हो।
हो,
अनि मै यो देश छोडेर गएपछि त के भयो त? मेरो योगदान खोज्छौँ हामी विदेश गएर, मलाई राष्ट्रले सम्मान गर्न अनि म विदेश आएँ भने आफ्नो देशमा चाहिँ बस्न सक्ने हो, अथवा आफ्नो आफ्नो उसमा पेसामा अझै क्रियाशील हुन नसक्ने अनि बाहिर जान खोज्ने, अनि जहाँ पनि आम्दानी मात्रै खोजेर त भएन। किनभने के हुन्छ भने एउटा सुन्दरी केटी युवती सधैँ सुन्दरी रहँदैन, हो, एउटा लिमिट टाइमसम्म मात्रै हुन्छ, उसले फेरि आमा बन्नुपर्ने हुन्छ, अथवा आमा नबन्ने भए पनि उसको सुन्दरता घट्दै जान्छ, त्यस कारण बुढेसकाल लाग्दै गर्छ, हो।
बुढेसकाल लाग्दै गर्छ लागेपछि होइन।
त्यस कारण के भने प्राकृतिक नियमको सिद्धान्तमा हामी हिँड्नै सकेका छैनौँ। हामी सधैँ के ठान्छौँ भने म हिरो हुँ अथवा म कलाकार हुँ, म यस्तो चरित्र अभिनेता गरेँ भनेर सधैँ हामीसँग त्यो वास्तवमा केही पनि होइन। त्यो हाम्रो काम राम्रो देखे प्रशंसा गर्छन्, हो, राम्रो नदेखे मतलब नगर्लान् अथवा गाली पनि गर्लान्, हो। त्यो हाम्रो पेसाले गरेको हो नि त त्यो त होइन। हामीले कुनै खलनायकी भूमिका खेल्यौँ भने, जस्तो मलाई म अलिअलि कुनै कुनै चलचित्रमा खलनायक खेलेको थिएँ पहिले, हो खलनायक थिएँ, यो तपाईँलाई सुहाएन भनेको छ।
जन्मभूमिकै नाम लिउँ, तपाईँकै चलचित्र। ए
किन मेरो अनुहारबाट र मेरो प्रेजेन्टेसन चाहिँ अलिकति गरिब दुखी दिन दुखी मा अलिकति हो
हो, प्रायः हजुरलाई चाहिँ अलिकति भनौँ न अलिकति तुच्छ शब्द जस्तो लाग्छ, दुखी आत्मा भन्छ कि कतिले, तुच्छ जस्तो लाग्यो शब्द, अलिकति माफी चाहन्छु।
हो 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 हो
अलिक दुखी टाइपको चाहिँ हजुरलाई एकदम रोना धोना विशेष गरी होइन दर्शकले मन पराउनु भएको
हो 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 त्यो मन पराइरहेको बेलामा अनि त्यता जाँदा चाहिँ यो चाहिँ तपाईँलाई सुहाएन है, यो गलत काम गर्नु हो तपाईँले। तर जुन जसले चलचित्र बनाउँछ त्यसले मलाई त्यो भूमिकामा फिट देखि त मैले त काम गर्नु पऱ्यो, मेरो त पेसा हो, त्यसरी काम गर्दै गइरहेको छ।
हो। हो।
अनि गुनासो गर्ने मानवीय प्रवृत्ति हो यो। गुनासो गर्ने मान्छेसँग लोभ मोह काम क्रोध भएन भने मान्छे नै हुँदैन, साधु भइहाल्छ नि त्यो।
अब स्थापना कालको केही कार्यक्रमहरू भन्ने सुनेको थिएँ कि यो विषयमा अलिकति जोडाउनु।
हजुर हजुर, हामीले 21 गते यो रविन्द्र खड्का संयोजक हुनुहुन्छ, भण्डारखालमा, यो यहीँ पशुपति भण्डारखालमा हामीले वृक्षारोपण कार्यक्रम राखेका छौँ बिहान 8 बजे, बिहान 8 बजे 21 गते।
कति बजेको समय रहेको छ? 8 बजे
अनि 22 गते हामीले विकास बोर्डमा एउटा परिसंवाद कार्यक्रम राखेका छौँ, अन्तर्क्रिया परिसंवाद। त्यसमा विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, राय समाल, अब दिनेश डिज्यूसँग कुरा गरेको छ, उहाँ कतिको समय मिल्न सक्छ। अनि पत्रकार, चलचित्र पत्रकारको समीर बलामीसँग कुरा गरेको छ, अनि अर्को डाक्टर घनश्याम खतिवडासँग कुरा गरेको छ, अञ्जना बराले छन् नयाँ नयाँ कलाकारको प्रतिनिधित्व गर्दै उहाँसँग कुरा गरेको छ। कतिजना हुन्छ त्यो चाहिँ भोलितिर फिक्स हुन्छ, त्यो भोलितिर।
भोलितिर।
तर त्यो चाहिँ कार्यक्रम चाहिँ फिक्स भइसक्यो, वक्ताहरू चाहिँ अलिकति तलमाथि हुनसक्छ 22 गते विकास बोर्डमा, त्यो चाहिँ स्थापना दिवसको उपलक्ष्यमा। अनि 23 गते हामीले बिहान 8 बजे नै जीवन विज्ञानमा योगा ध्यानको कार्यक्रम राखेका छौँ। त्यसको हाम्रो यहाँको वरिष्ठ उपाध्यक्ष शिवरी बैरागी संयोजक हुनुहुन्छ। अनि यो 22 गतेको कार्यक्रमको संयोजक चाहिँ हाम्रो महासचिव सबिन श्रेष्ठ हुनुहुन्छ। हामी त्यो कार्यक्रम यो रेगुलर हामीले कार्यक्रम गर्दै आएका छौँ। यी कार्यक्रम एउटा यस्ता कार्यक्रमले चाहिँ एकअर्का कलाकारबिच एकअर्का बिच समन्वय पनि हुन्छ, अनि प्लस चलचित्र क्षेत्रलाई गतिशील बनाउन हाम्रो पनि त्यहाँ भूमिका रहन्छ। किनभने हामीले गर्ने भनेको पेसागत अभिवृद्धिका लागि काम हो, पेसागत सुरक्षाका लागि काम हो र चलचित्र उद्योगको संरक्षण सम्वर्धनका लागि काम हो। र यी कार्यक्रमहरूले व्यक्तिगत रूपमा त्यो वृक्षारोपणले एउटा समाजमा एक किसिमको हाम्रो योगदान देखिन्छ। अनि स्वास्थ्य शिविर अथवा योगा शिविरले चाहिँ कलाकारको व्यक्तित्वलाई उठान गर्न देखिन्छ। र अर्को अन्तर्क्रिया र परिसंवादले चाहिँ एउटा हामी बिच हामी क्रियाशील छौँ र हामी बिच यो यो काम गर्नुपर्छ र हाम्रा अप्ठ्याराहरू सप्ठ्याराहरू के के छन् त्यो पनि देखिन्छ।
यो हाल्नु त कस्तो ठ्याक्कै मेमोरी फुल भएछ क्या, हो त्यो हालिरहनु त लकै गर्नु भएको छैन। भयो ल, अब हाल्नु त रोलिङ गर्नु न, दुइटै रोलिङ गर्नु, दुइटै।
भयो।
ल अब हजुरको चाहिँ सिनेमा अहिले के छ, अहिले कतिको सुटिङहरू?
अहिले छैन, अहिले यो 20 गते रिलिज हुने हाम्रो माधव बाबुले निर्देशन गरेको चिठीमा सानो भूमिका छ, अरू एक दुईवटा खेलेको थिएँ मैले, त्यो ठ्याक्कै नाम बिर्सेँ।
ए चिठीमा
अनि अस्ति भर्खर महाभोज दिनेश राउतको त्यसमा काम गरेको थिएँ भर्खर, यति नै। अरू म त्यस्तो बढी क्रियाशील अथवा बढी काम गर्ने पनि मान्छे होइन, जो जसले बोलाउनुहुन्छ अथवा म त्यो चरित्रमा फिट हुन्छु भने बोलाउनु पर्छ, काम गरिरहेको छु। म नाइक चाहिँ
जस्तो कतिपयले आफ्नो फड्को मारेको देख्छौँ क्या, एक ठाउँबाट कतिपय सेन्टिमेन्टल हिसाबले कलाकारिताबाट अभिनय गर्दै दर्शकको मन जित्दै अगाडि बढिराख्नुहुन्छ भने बिचमा गएर फड्को मारेको देख्नुहुन्छ।
हजुर
हजुरलाई चाहिँ लागेन कहिलेकाहीँ म पनि कमेडी बेसको सिनेमाहरू गरौँ होइन, म पनि कमेडी गरौँ, दर्शकलाई हँसाउँ जस्तो कति रुवाउने जस्तो लाग्छ लाग्दैन हजुरलाई?
नै कमेडी चाहिँ मैले गरिनँ। जस्तो मैले लेख्दा पनि कमेडी लेखिनँ, कमेडीमा कामै गरिनँ मैले, किनभने म त्यो विधाको व्यक्ति नै होइन। यहाँ हाम्रो चाहिँ यहाँ के छ भने जुन पनि क्षेत्रमा काम गर्ने एडजस्ट हुने चलन छ, मेरो चाहिँ त्यो छैन। जस्तो लेख्दा पनि देवी, म सिचुएसनल कमेडी चाहिँ लेख्छु। देवी लेख्दाखेरि केही सिचुएसनल कमेडी छ, हो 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 त्यो।
त्यो बेलाको चर्चित सिरियल के अरे सिरियल नेपाल टेलिभिजनबाट बेलुका रिलिज हुने।
अनि पछि चेतना, जीवनचक्र अथवा त्यो थोरै भएपछि मैले तिनीहरूमा सिचुएसनल कमेडी लेखेको थिएँ होइन। तर म ठ्याक्कै कमेडी भनेर लेख्न पनि सक्दिनँ, नसक्ने, मेरो क्षमता नभएको त्यो कुरो।
ए
अनि त्यसपछि अभिनय गर्न पनि मेरो त्यो कमेडी गर्ने क्षमता छैन मेरो, सकिँदैन त्यो, आफ्नो कुरो हो त्यो।
सकिँदैन है त्यो आफू त ढाल्न नसक्ने अवस्था।
हजुर
आज दाइको छ नि यति लामो समयपछि कुराकानी, दर्शकको मन जितेको त्यो बेलामा होइन, देवी सिरियलबाट कतिपय त्यो बेलाको दर्शकहरू अझै पनि हुनुहुन्छ होला क्या होइन?
छन् छन्,
एउटा दाइको डाइलग जाओस् न कुनै त्यस्तो त्यो बेला बिर्सिनु भयो?
त्यो त ठ्याक्कै थाहा छैन, ठ्याक्कै त्यो लेखेकै मैले हो, खेले पनि छु, ठ्याक्कै डायलग हो। त्यसमा चाहिँ के थियो भने म कलाकार सङ्घमा त्यतिखेर महासचिव थिएँ 52-53 सालमा।
हजुर हजुर।
अनि आएर बस्थेँ म। अनि तपाईँ आउनुभयो भने तपाईँले आफ्ना समस्याका केही कुराहरू भन्नुहुन्थ्यो अथवा पत्रिका पढियो भने ए यहाँ यसरी माछा, पोखरीको माछा खाएर यसरी चाहिँ विषाक्त भएको हुनाले मान्छे मरे अथवा बिमारी परे भन्ने न्युज आउँथ्यो, म त्यही लेख्थेँ, मिलाएर लेख्थेँ।
ए त्यो मिलाएर त्यसलाई मोडिफाई गरेर।
जस्तो समाजमा जे घटना घटित भइरहेको छ त्यो पत्रिकाबाट अथवा व्यक्तिबाट थाहा पाउँदा म त्यही लेख्थेँ। त्यो देवी पपुलर हुने कारण पनि त्यो हो, त्यो
ए जतिखेर जहाँ घटना घट्थ्यो अथवा केही भएको घटनामा त्यसलाई चाहिँ अलिकति जोड्नुहुन्थ्यो।
त्यसमा उद्धृत गर्थेँ। अनि त्यही कुरामा जस्तो यस्तो माछाहरू खानु भएन, यो विषाक्त हुन्छ होइन। जस्तो मैले देवीमै लेख्दाखेरि मैले एउटा कुरा उठाएको थिएँ, जस्तो यो पछिल्लो पल्ट आएर विदेशीहरूले तपाईँको हात धुनुपर्छ, खुट्टा धुनुपर्छ भन्ने सिकाए। मैले त्यहाँ के लेखेको थिएँ नि, पहिले पहिले हाम्रो गाउँघरतिर आमाहरूले अथवा हाम्रा हजुरआमाहरूले भात पकाउँदाखेरि जुन लुगाहरू, भान्सामा जुन लुगा प्रयोग गर्थे र बाहिर चर्पी जाँदा अथवा टोयलेट जाँदाखेरि ती लुगाहरू प्रयोग गर्दैन थिए, ती लुगा खोल्थे अनि अर्को लुगा लाएर जान्थे। अनि घरभित्र चप्पल लाएर जाँदैन थियो हामी, हो पहिले, कारण कि स्वास्थ्य कारणले।
हो,
यो हाम्रै शास्त्र, हाम्रो सनातनदेखि चलिआएको परम्परा थियो। हामी चाहिँ के भने सबै कुरा हेलचेक्राइँ गर्दै गयौँ होइन। त्यो कुरो मैले
त्यो कारणले गर्दा अहिले मान्छेहरूमा रोग होइन धेरै लागिरहेको अवस्था पनि छ।
हो हो। अनि त्यो
एउटा अहिलेको चाहिँ मैले के देखिरहेको छु, हजुर त स्क्रिप्ट राइटर पनि हुनुहुन्छ होइन, यो अर्थले हेर्दै गर्दा अहिलेको बनेका चलचित्रहरूको प्रायः स्क्रिप्ट अलिकति कमजोरी भएको हो जस्तो लाग्छ यहाँलाई,
हजुर हजुर नै होइन, कैयौँ स्क्रिप्टहरू स्ट्रङ देखिया छ नै।
तर दर्शकले पत्याउनु भएन जस्तो पनि लाग्छ।
नपत्याउने कुरा चाहिँ दर्शकको चाहना। हामी दर्शक सर्वेक्षण पहिले पिक्चर बनाउँदाखेरि दर्शक सर्वेक्षण गर्नु पर्यो नि त।
अनि फेरि अहिले पछिल्लो ट्रेन्ड के आइरहेको छ भने तपाईँले चलिरहेका स्टारहरूलाई लिनु भएन भने त्यो पिक्चर अलि हलमा पनि कम्ती लाग्दो रहेछ, अहिले भर्खर थाहा पाएको होइन। अनि त्यसपछि अलिक दर्शकले पनि को छ त कलाकार भनेर सोध्ने चलन इन्डियाको जस्तै भइसकेको छ।
फेरि अर्को कुरो के देखिरहेको छ, जस्तो पूर्णबहादुरको त्योभन्दा अगाडि 12 गाउँ चल्यो यहाँ विराजीको होइन, 12 गाउँ चले लगत्तै यहाँ चाहिँ के भइदियो भने खैला बैला भइदियो कि, जस्तै भन्नुपर्दा अब चाहिँ एक्सन फिल्म फर्क्यो है, एक्सन बनाउनु पर्छ है भन्ने धेरैजनाको त्यो उत्सुकता बढ्यो र एक्सन टाइपकै स्टोरीहरू मेन्सन गर्नु थाल्नुभयो। लगत्तै पूर्णबहादुरको सारङ्गी आयो, त्यसलाई फेरि थन्काउनु भयो, पूर्णबहादुरको सारङ्गीको पछि लाग्नु भएको छ अहिले।
सर्वाधिक व्यापार गर्यो। अब त्यही अनुसार मान्छे हाम्रोमा त्यो चलन पहिले एकपल्ट लुट आएको थियो नि, त्यस्तै खालका चलचित्र भने हो भने त्यो होइन। दर्शकको चाहना के छ, म कुन दर्शकलाई टार्गेट गरेर फिल्म बनाउँदैछु होइन, अनि म कुन रूपमा कलाकारलाई लिन्छु, त्यो पहिले नै आफू तयार भएर गयो भने निश्चय नै चलचित्र घाटामा जाँदैन होइन।
हो।
केही केहीले चाहिँ अब जस्तो अलिकति यहाँ बिग्रिरहेको कुरो के छ भने यो भन्नैपर्छ हामीले, विदेशमा बस्ने नेपालीहरूले अत्याधिक रूपमा लगानी गरिरहेका छन्, खुलिया पो छैन त्यो कुरो, त्यसले पनि चलचित्र क्षेत्रको लाई मार्केटलाई तलमाथि गरिदिरहेको छ।
अब एउटा कुरो के गर्नु पर्यो भने विदेशमा बस्ने नेपालीहरूको लागि विशेष गरी एउटा एप्स बनाउनु पर्यो हजुरहरूले। कसरी भन्नुहुन्छ भने रिलिज सँगसँगै त्यहाँ पनि अपलोड गर्ने सिस्टम राखिदिनुहोस् न, कुनै एउटा पैसा निकाल्ने होइन, पैसा तिरेपछि हेर्ने सिस्टम राखिदिनु। त्यो गर्दा दर्शकहरू उता पनि बस्नुभयो नि त, कलाकारहरू जीवित रहनुभयो होइन।
नै यो कुरो चाहिँ अलिकति निर्माताहरू यसमा लागिरहेछन्, यो हाम्रो विषय परेन संस्थागत रूपमा होइन, हामीले खालि सल्लाहहरू दिन सक्छौँ होइन।
होइन र पनि त कलाकारहरूको लागि।
अब पछिल्लो पटक हामी अन्तर्राष्ट्रिय नेपाली चलचित्रलाई अन्तर्राष्ट्रियमा विस्तार गर्नको लागि, अन्तर्राष्ट्रियमा प्रभाव पार्नको लागि हामी लागिरहेछौँ, विकास बोर्ड पनि त्यसमा लागिरहेछ, हामी पनि लागिरहेका छौँ होइन। पहिलेभन्दा अन्तर्राष्ट्रिय रूपमा हाम्रो नेपाली चलचित्रको मार्केट राम्रो छ अहिले।
तर कतिपय व्यक्तिहरू हलमा जान नसक्ने अवस्था छ, ड्युटीका ड्युटी बेलुका एकछिन हुन्छ होइन। त्यो अर्थले हेर्दै गर्दा जस्तो अहिले हिन्दी फिल्म भनौँ अथवा अङ्ग्रेजी फिल्ममा पिकासो भन्ने जुन छ नि सो पिकासो समथिङ के छ एप्स, त्यो त्यसबाट सिनेमा हेर्ने सिस्टमहरू निकालेको छ। त्यस्तै गरी नेपाल
त्यो नेपालमा पनि चल्न थालेछ, अहिले चल्न थालेछ।
त्यो भइदियो भने
अलि पुराना फिल्महरू हालिरहेछन् क्या र नेपालमा पनि छ त्यो
पुरानो भन्दा पनि हलमा जुन आउँछ त्यो एकै दिन हालिदिने विदेशमा
त्यो अब यसो अब लगानीको कुरा होला होइन, अब त्यो निर्माताको पक्षको कुरो, तर जे होस् त्यो प्रविधि नेपालमा भित्रिसकेको छ, फेरि मैले थाहा पाएसम्म होइन।
भित्रिसकेको छ है।
अब कसरी नेपाली चलचित्रलाई विस्तार गर्ने अथवा जस्तो पहिलो कुरो त हामीले चलचित्र विकास बोर्डसँग अगाडिदेखि नै माग गर्दै आएका थियौँ कि यो 26 सालको ऐन संशोधन गर्नु पर्यो भनेर। अहिले दिनेश जीसीको नेतृत्वमा यो विकास बोर्ड गठन भएपछि अहिले त्यो विधेयक सांसदमा पुगेको छ, सायद त्यो पास भएर संशोधन भएर आउँछ एउटा त्यो। अनि अर्को हामीलाई पहिलेदेखि नै ताडना प्रताडना गरेको चाहिँ भारतीय चलचित्रले हो।
हो,
हामीले बारम्बार भनिरहेका छौँ भारतीय चलचित्रलाई खुल्ला रूपमा चल्न नदेऊ, कि कोटा प्रणाली गर,
तर अहिले पहिलाको तुलनामा अहिले त्यो पनि खस्किएको छ। भारतीय चलचित्र स्वयं आफै आफ्नै साउथले गर्दा उहाँहरू आफै पेलानमा पर्नु भएको छ।
त्यो उहाँहरू आफै खस्किनु कुरो बेग्लै। तर यहाँ आउँदाखेरि मैले सुनेको उहाँहरूले थोरै ट्याक्स दिएर ल्याउनुहुन्छ अरे भन्ने सुनेको, अब थाहा छैन मलाई, यो प्रामाणिक रूपमा थाहा छैन। अनि भारतीय चलचित्रले हामीलाई पेलिरहेको छ, चलचित्रले मात्रै पेलेन, अर्को हाम्रो कला संस्कृतिमाथि पनि हेपा प्रवृत्ति भइरहेछ त्यो चलचित्रले गर्दा हो। हाम्रो भाषामाथि अतिक्रमण भइरहेको छ। भाषा जगाउन, संस्कृति जगाउन नेपाली चलचित्रलाई नै प्राथमिकता प्रदर्शनमा लानुपर्छ, त्यो सरकारले नीति नै बनाउनुपर्छ। हामी बारम्बार 51 सालदेखि नै यो कुरो उठाउँदै आएका हौँ। म त 45 सालदेखि नै कलाकार सङ्घमा छु विभिन्न पदमा होइन, अहिले अध्यक्ष भएको। नेपाली भाषा, संस्कृति र समाजको संरचनालाई होइन समयअनुसार परिवर्तन गर्दै जानु अलग कुरा हो, त्यसलाई संरक्षण गर्नको लागि हामी संवेदनशील हुनैपर्छ र त्यसको लागि हामीले सरकारलाई बेला बेलामा घचघचाउनै पर्छ हामीले त्यो हो। अब त्यो पछिल्ला दिनहरूमा पनि, किनभने अहिले कलाकारको अथवा प्राविधिकको अथवा चलचित्र निर्माण सङ्ख्या पनि बढ्दै गइरहेको छ होइन, त्यस अर्थमा पछि पछि पनि यो आवाज उठ्दै जाला र यदि हामीले त्यो गरेनौँ भने हाम्रो भाषा पनि लुप्त हुन्छ, हाम्रो संस्कृति पनि सकिन्छ।
हुन्छ, कार्यक्रमको अन्तिममा छु। आम दर्शक श्रोतालाई के छ हजुरको तर्फबाट यतिखेर मेसेज अन्तिम?
अब मूल कुरो हामीसँग केही त्रुटिहरू अथवा केही सुधार्नुपर्ने अवस्था भए हामीलाई सल्लाह दिनुहोस्, तर नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। हामीले जानी जानिकन दर्शकलाई मन नपर्ने चलचित्र दिएका छैनौँ, हामीले कोसिस गरिरहेका छौँ हो। हाम्रा कलाकारहरूले, प्राविधिकहरूले, निर्माताहरूले पनि कोसिस गरिरहेछन् हो। तर हाम्रा गल्ती छन् भने ती गल्तीहरू औलाइदिनुहोस्, हो। अनि नेपाली चलचित्रलाई माया गरिदिनुहोस्। नेपाली चलचित्रलाई माया गर्नु भनेको नेपाली भाषा, संस्कृति र हाम्रो सनातन परम्परालाई माया गर्ने हामी बुझ्छौँ। त्यति म अनुरोध गर्न चाहन्छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
धन्यवाद।